के छ गाइस? कन्ट्रीको जर्सी गाइस, बी ग्रेडमा कन्ट्रीको जर्सी है। तपाईँहरूलाई थाहा छँदैछ गाइस, बी ग्रेडमा सर्ट्स आउँछ, विथ सर्ट्सवाला हो बी ग्रेड गाइस, होइन र भने? अब अहिले लानुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा के छ भन्दाखेरि वर्ल्ड कपको लागि त भयो नै गाइस, होइन र भने? तर अहिले लानुभयो भने चाहिँ तपाईँहरूलाई फुटसलहरू खेल्नु, फुटबल खेल्नुको लागि है, त्यो पनि एकदम सही टाइमसम्म तपाईँले युज गर्नु पाउनुहुन्छ, लाउनु पाउनुहुन्छ क्या गाइस, होइन र भने? किनभने हामी प्रायः वर्ल्ड कपको जर्सी वर्ल्ड कपमै मात्रै किन्छौँ अनि लगाउँछौँ गाइस, होइन र भने? तर त्यतिखेर मात्रै गर्दा चाहिँ के हुन्छ, अब कुन टिमले कतिखेर गोल खान्छ थाहा हुँदैन गाइस, होइन र भने? सिधै कुरा गरिदिन्छु म त, तपाईँको टिमले नहार्ला ठाउँमा छ, होइन र भने? तर हार्ने टिमलाई त गाह्रो छ नि त, त्यतिखेर किनेको हुन्छ, ती चार गोल खाएपछि लगाएर हिँड्नु त झन्झट छ, होइन र भने? अहिलेदेखि लाउँदै गर्ने हो गाइस, मरिन्जेल धित मरिन्जेल लाउने हो अहिलेदेखि नै, होइन र भने? त्यसै गरेर आज प्रायः सबै क्लबको आछ गाइस, होइन र भने? योदेखि बाहेक अरू क्लबको पनि सायद अब यो हप्तामा बी ग्रेडको आउँदैछ। ए ग्रेड, प्लेयर्स ग्रेडको जर्सी त प्रायः सबै छँदैछ गाइस, होइन र भने? बी ग्रेड जर्सी तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँ आएर यो सरक्क लिएर जानुहोस्। 850 रुपियाँ हो, राम्रै छ क्वालिटी है, त्यस्तो नराम्रो छैन, धेरै राम्रो भन्दिनँ तर राम्रै छ, बजारको भन्दा राम्रै पाउनुहुन्छ है। हेर्नुहोस् त, यो विथ सर्ट्सवाला है। यो अब तपाईँलाई यो इङ्ल्यान्डको जर्सी है, बी ग्रेडमा चाहियो मात्र 850मा भने तपाईँ पिक्युब आउनुभयो हुन्छ गाइस, होइन र भने? ल हेर्नुहोस्, अब यही बी ग्रेडको जर्सी अब तपाईँलाई किन्नुको लागि के पिक्युबै पुग्नुपर्छ र जस्तो पनि लाग्छ होला। तपाईँकै छेउछाउतिर पसल छ भने त्यतै किन्नुहोस्, तर बी ग्रेड भन्दैमा 850 हालिसकेपछि क्वालिटी चाहिँ हेरेर किन्नुहोस्, भनेपछि तपाईँलाई सी ग्रेड नपरोस् है। जता किने पनि हुन्छ, यहीँ आएर मात्रै किन्नुपर्छ भन्ने छैन, जहाँ किने पनि पैसा हालेपछि क्वालिटी चाहिँ तपाईँको पाउने अधिकार हो। मैले बार बार भनिरहेको हुन्छु, यस्तो पैसाको भ्यालु चाहिँ बुझ्नुपर्छ, जहाँ किने पनि बुझेर चाहिँ किन्नुहोस् है, क्वालिटी बुझेर है। हेर्नुहोस् त, जापानको जर्सी छ बी ग्रेडको है, तपाईँलाई 850 रुपियाँको विथ सर्ट्सवाला हो है। तपाईँलाई मैले अघि पनि भनिहालेँ, अहिले लाउनु भयो भने तपाईँले मजाले निर्धक्क भएर फुटबल खेल्दा, फुटसल खेल्दा पनि हुन्छ, वर्ल्ड कपलाई पनि हुन्छ गाइस, होइन र भने? अब हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यति नराम्रो छैन है क्वालिटी, त्यति नराम्रो छैन, राम्रै छ है। 850को भए पनि राम्रै छ। ब्राजिलको हेर्नुहोस् त गाइस, ल हेर्नुहोस्, 850को भए पनि राम्रै छ है। त्यसै गरी अर्जेन्टिना गाइस हेर्नुहोस् त, अर्जेन्टिनाको बी ग्रेड जर्सी, ल हेर्नुहोस्, थ्री स्टारवाला है, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो अर्जेन्टिनाको यो बी ग्रेड जर्सी है, ल हेर्नुहोस्, राम्रै छ है। प्रायः सबै छ आजकल। फेरि अब बी ग्रेड यो सी ग्रेडको जर्सीहरू चाहिँ नेपालमै पनि सब्लिमेसन गरेर निकालिरहेको हुन्छ है। क्वालिटी नेपालको अलिकति झल्लुरै हुन्छ। म नेपालमा बनेको भनेर चाहिँ भन्दिनँ, तर जर्सी बनाउनलाई अहिलेसम्म इन्डियाले अरू अरू देशले सकेको छैन, नेपालले के बनाउनु सक्छ जस्तो पनि लाग्छ है मलाई है। किनभने मेसिन त्यही अनुसारको चाहिन्छ क्या है। चाइनासँग त टक्कर गर्नु सकिँदैन, अब त्यत्रो त्यत्रो ठुल्ठुलो कन्ट्रीले सकेको छैन, हामी के सक्नु यार, होइन र भने? चाइनिज हो फेयरली भन्नुपर्दाखेरि है, तर राम्रो छ। 850 रुपियाँमा तपाईँले यो लिएर जानुभयो भने तपाईँले 1-2 वर्ष मजाले टिकाउनुहुन्छ जस्तो लाग्छ है। है हेर्नुहोस् त, ल हेर्नुहोस्, पोर्चुगलको, ल हेर्नुहोस्। अब यो भयो, यो लटमा यति झऱ्यो है। अब यो हप्तामा फेरि अरू झर्दैछ, होम अवे जति जति रिलिज भएको प्रायः सबै झर्दैछ बी ग्रेडमा। प्लेयर्स ग्रेडमा त म्याक्सिममको छँदैछ, प्लेयर्स ग्रेड पनि यो हप्तामा म्याक्सिममको झर्दैछ गाइज है। तपाईँहरूसँग पैसा छ, माइन्ड मेकअप गर्नुभएको छ भने अहिले किन्दै गर्नुहोस्, यदि छैन म्यानेज गर्नुपर्छ पैसा भने चाहिँ बिस्तारै किन्दा पनि हुन्छ, don't worry, त्यस्तो अत्तालिनु पर्छ भन्ने छैन है। सो गाइस, पिक्युमा आउनुभयो तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धी सामानहरू सुपथ मूल्यमा पाइ नै हाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी तपाईँलाई बी ग्रेडको जर्सीहरू पनि यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्यु गाइस। धन्यवाद।